はい、皆さん、こんばんは。こんばんは、こんばんは、こんばんは。ओके ओके, क्लास हुन्छ हुन्छ, जानुको साथ क्लास हुन्छ है, क्लास हुन्छ है। ए त आज खान्जीको होला, हामी हिजो लेसन 36 को गरेको थियौँ। 36 को होमवर्क हामी पर्सि सन्डे चेक गर्छौँ ल, सन्डेबाट जान्छौँ। आजलाई चाहिँ खान्जी गरौँ होला है। तपाईँहरूले प्रायः देखिरहेको खान्जीहरू हुन्, स्ट्रोक सहित लेख्नुपर्छ। खान्जी लेख्दाखेरि खान्जी सबैभन्दा सिक्ने चाँडो खान्जी सिक्ने तरिका भनेको はい、今日は漢字の日ですね。今日はもう、金曜日はもう毎週ですね。毎週漢字だけやります。いいですか？शुक्रबार चाहिँ हामी खान्जी मात्रै गर्छौँ है। 今日は漢字の日です。 ओके, हेरौँ त सुरुमा। ओके, यहीँबाट हेरौँ ल। हामीले यो लेसनमा पढ्नु पर्ने खान्जीहरू 1 2 3 4 5 6 7 8 9 10 11वटा खान्जी छन् ल। वातासिनो माची भनेर दिएको छ। हेर त, वातासिनो माची मेरो सहर, माची भनेको सहर हो है त। यहाँ लेखेको पुरानो मैले भनिदिइहालेँ। इचिदो आसोबिनी कितेको त है। इचिदो भनेको एक पटक, एक पटक आसोबी गर्नलाई आउनुहोस्, घुम्नलाई आउनुहोस् भनेको मेरो सहर चाहिँ एक पटक घुम्न आउनुहोस्। यहाँ लेखेको छ आसोबिनी कितेको छ है। च्युगाक्को भनेको चाहिँ यो निमाबी स्कुल, हाम्रो नेपाली भाषामा चाहिँ निमाबी यस्तो है। च्युगाको से च्युगाक्को। बेउइन हस्पिटल, युबिनक्योको हुला कार्यालय। हेर्नु त यो पार्क सार्क हो यो। वतासिवा कोकोनी सुन्दैमा, म चाहिँ यहाँ बस्दैछु भनेको छ। हेर्नु त घरकै छेउमा पार्क रहेछ। हेर्नु त यो खान्जी तोस्यो खानको होला, तोस्यो खान भन्छ। तोस्यो खान लाइब्रेरी रहेछ नजिकै वरिपरि, बाटो छ, रेस्टुरेन्ट छ, बसहरू छ। एइगा खान भनेको फिल्म हल हो, एइगा खान फिल्म हल। हेर्नु त गिनको ब्याङ्क छ, स्टेसन छ। जापानमा हुने सहर यस्तै होला, जापान यस्तो हुन्छ होला। जापानलाई यहाँ सुन्नुहोस् ल, जापानी भाषा बुझ्नलाई सबैभन्दा फर्स्टमा जापानलाई बुझ्नुपर्छ कि, अनि बल्ल जापानलाई बुझ्नुपर्छ, जापानको ठाउँहरू कस्ता हुन्छन् है। यस्ता यस्ता कुराहरू बुझियो भने नि जापानी भाषा बुझ्न सजिलो हुन्छ। हेर्नुहोस् त एकी छ, प्रायः एकीको वरिपरि अलिक धेरै व्यस्त हुन्छ ल, किनभने हाम्रो नेपालमा नि अलिकति तपाईँको जस्तै कि तपाईँको घर कुन काप्चामा छ अरे त्यहाँनिर बजार हुन्छ कि अलिक धेरै मान्छे चलपल हुने ठाउँहरू, बस चढ्ने ठाउँहरू, अलि रोडतिर अलिक व्यस्त हुन्छ नि, हो नि होइन? जापानमा पनि त्यही हो, जापान मात्रै होइन कि संसारभरि त्यही हो। हाम्रो काठमाडौँमा पनि अलिक भित्रभित्रतिर खासै त्यस्तो चलपल हुँदैन, अलिक मेन मेन बजारमा चलपल हुन्छ, हो नि होइन? तपाईँहरूको आफ्नो जिल्लामा पनि सदरमुकामतिर अथवा तपाईँहरू गाडी चढ्ने ठाउँतिर अलिक बढी चलपल भिडभाड हुन्छ, ब्याङ्क स्याङ्कहरू हुन्छन्, हो कि होइन? अलि भित्री गाउँतिर भएपछि केही पनि हुँदैन, सब ठाउँमा यस्तै हुने हो। हेर्नु त रेस्टुरेन्ट छ, एगा खान फिल्म हल छ, देपातो छ, डिपार्टमेन्ट स्टोर छ, पुरु भनेको स्विमिङ पुल छ, सुपर मार्केट छ। हेर्नु त गीत सित गाइरहेको छन्। बितोर्जुनो सिदियो मोत्तेइमास, बितोर्जु भनेको बिटल्स भन्ने एउटा ब्यान्डको नाम हो, त्यसको चाहिँ सिडी चाहिँ बोकेको चाहिँ मसँग छ भनेको छ। ओनकाको खान्जी है, ओनकाको गीतहरू गाइरहेको छ। ओजावा सेइसिनो सिदियो मोत्तेमास, यो नि एउटा कुनै गायकहरूको नाम हो है, यसको सिडी बोकिरहेको छु भनेको छ। अब सुरु गरौँ ल। खदै है खान्जी चाहिँ हो है, यो खान्जी गर्न गइरहेछौँ। मिनिङ के हो त यसको खान्जीको मिनिङ भनेको डायग्राम, चित्र, एउटा डायग्राम भनेपछि नेपालीमा के भयो यसको मिनिङ? चित्र जस्तो मिनिङ हुन्छ है। चित्र एउटा कुनै चित्र नै भन्नु मिनिङ हुन्छ एउटा। जु भन्छ है, जु अथवा ओन चाहिँ मिनिङ तो भन्छ, तो तो है। यो खान्जी सिङ्गल खासै आउँदैन, सिङ्गल खासै आउँदैन, आउने भनेको चिजु, नक्सामा आउँदाखेरि चिजु भएर आउँछ। अनि यसको ओन योमी मिनिङ, यो तो भनेको चाहिँ ओन योमी हो है, ओन योमी। खान्जीमा यही ओन योमीले झुकाउने प्रायः जस्तो तो भएर आउँछ। अब लेख्ने स्टेप सिकौँ पहिला। 1 2 3 4 5 6 7 स्टेपमा सकिन्छ ल यो खान्जी, 7 स्टेपमा गर्नु मिल्छ यसलाई। है मसँग चाहिँ लेख्नुहोस् है। सुरुमा एक स्टेप, यो स्टेप फलो गरेर बुझिन्छ, स्टेप फलो गर्नुहोस् बुझिहालिन्छ। एक स्टेप, दुई स्टेप, जहिले पनि जस्तै हामीले दिनको खान्जी बनाउँदा नि 1 2 3 4 स्टेप सधैँ यस्ता बाक्साहरू बन्छ ताको खान्जी गर्दाखेरि 1 2 3 4 अन्तिममा क्लोज हुन्छ क्या। सिस्टम जहाँ पनि खान्जीको यो हामीले खान्जीलाई स्टेप फलो गरेर लेख्यौँ भने खान्जीलाई सम्झिनु पनि सजिलो हुन्छ र जानिन्छ पनि। है त, एक स्टेप दुई स्टेप भित्र यहाँ 3 स्टेप दिएछ, 1 2 3 4, 1 2 3 4, माथिबाट तानेको छ 5। अब हामीलाई सजिलो लाग्यो भनेर ए यस्तो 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 गर्न पाइँदैन ल खान्जी खासमा। 1 स्टेप 2 स्टेप 3 4 5 स्टेप 6 स्टेप, त्यो भित्र काताकानाको मे यस्तै बनाउने हो, यस्तो गरेर यस्तो गर्ने हो। एक हिसाबले त यस्तो यस्तो गरेर चु जस्तो पनि देखिएछ, अनि यहाँ काट्ने यस्तो जसरी सम्झिनु हुन्छ है। 3 4 5 6 स्टेप हो, लास्ट स्टेप हेरौँ अब। मैले यहाँ लेखेँ ल, 1 स्टेप 2 स्टेप 3 4 5 6, यसलाई बन्द गरिदिने हो। फेरि यहाँ मैले यसलाई यहाँनिर लेखेँ ल, फेरि एकचोटि यहाँनिर लेखेँ, 1 स्टेप 2 स्टेप 3 4 5 6 7, यो जोडिन्छ है। ओके, यो चाहिँ जु हुन्छ है, खान्जीलाई भन्छ जु भनिन्छ है, जु भनिन्छ, जु सुमा तेन तेन जु। ओके, मेटिँदा हुन्छ यो। नयाँ क्लास के को नयाँ क्लास होला भन्नुहोस् त एकचोटि। रेसुसान एन फोको कि के को? चिजु भन्दा जुको खान्जी है। है मतलब नक्सा, डायग्राम भनेको एउटा नक्सा जस्तो मिनिङ हुन्छ, नक्सा जस्तो मिनिङ हुन्छ है। यो खान्जीलाई मिनिङ हुन्छ नक्सा भन्न पाइन्छ यो। ए त टेसिमास। अब यहाँले लेखेको चाहिँ ए हेरौँ है त। मतलब यो आएर भर्खर गरेको यो खान्जी यो आयो भने यसलाई चिजु भन्छ है। चिजु भनेको त हामीले पढेको छौँ नक्सा, म्याप, चिजु। यो चीको मिनिङ पनि हुन्छ ल। ची यसको यो खान्जीको मिनिङ चाहिँ एउटा जमिन भन्ने हुन्छ, जमिन, एउटा क्षेत्र, क्षेत्रको नक्सा भनेको नै म्याप हो नि होइन। कुनै क्षेत्रको चित्र, जस्तै कुनै जमिनको, जमिन भन्ने मिनिङ हुन्छ खान्जी, जमिन, कुनै जमिनको नक्सा भनेको नै म्याप हो खासमा। हामीले म्याप हेर्ने भन्छौँ नि, चिजु हेर्ने भन्छौँ नि हामीले, मोबाइलमा हामीले कहीँ कहीँ जानु पऱ्यो म्याप हेर्ने भन्छौँ नि हामीले। नक्सा, नक्सा भनेको कुनै क्षेत्रको चित्र हो त्यो। है, यसरी बुझ्यो भने खान्जी कहिले पनि बिर्सिँदैन। चिजु हामीले तोस्यो खान भनेर पढाएको छौँ नि, तोस्यो खान, यो खान्जी तो भनेको मिनिङ कसरी हुन्छ त? अब यो खान्जी भयो, त्यो स्यो भन्छ खाकी मासु खान्जी हुन्छ। यो खान्जी खाकी मासुसँग आउँदाखेरि यसको ओनेमा स्यो हुन्छ, मतलब तो स्यो। पछाडि खान आउँछ ल, मैले खाना अहिले लेखिनँ, यसपछि खान्जी खान हो। तोस्यो खान, यो खानको मिनिङ जहाँ गए पनि भवन भन्ने हुन्छ, भवन। तोस्योको मिनिङ पनि आउँछ एउटा। तोस्यो भनेको किताबहरू, बुक्सहरू भन्नु खोजेको, किताबहरू, किताबहरूको भवन, पुस्तकालय हो कि होइन त? हामीले लाइब्रेरी भन्छौँ नि तोस्यो खान। तोस्यो खान भनेको किताबै किताब पाउने ठाउँ हो कि होइन, हो नि होइन? पुस्तकालय, लाइब्रेरी भनेको नै तोस्यो खान हो। तोस्यो खान, खानको खान्जी अब यसपछि लेखिन्छ है। जिएफटीको लागि हाम्रो क्लास अब सायद सन्डेबाट एक दुई दिन चाहिँ हामी ट्रायल क्लासमा जान्छौँ।
अर्को हप्ताबाट सुरु हुन्छ। तपाईँ हाम्रो यो एम्बिसन गुरुको एपहरू डाउनलोड गरेर त्यसमा रेडी भएर बस्नुहोस्। क्लास चाहिँ 6 बजीबाट सुरु हुन्छ। 6 बजी हो, कहिलेकाहीँ 6:05 6:10सम्म हुनसक्छ ल। सुवेदी रेसु सान, हजुर रेसुजी, जेएफटीको क्लास हाम्रो अर्को हप्ताबाट सुरु हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो नामहरू चाहिँ बुकिङ गराउँदै गर्नुहोस् है। फेरि लेसन 1 सुरु भइसकेपछि ढिलो भयो हुनसक्छ। जनवरी 25 मा फर्म खोल्दैछ, त्यसको लागि तयारी गर्नलाई है। चिजु चुकीमा छ खान भन्छ ल यसलाई। खान भनेको एउटा मान्छे हल, एउटा भवन। मान्स्योन भनेको चाहिँ हामीले काताकानामा तपाईँहरूले सायद यो मान स्योन भनेर पढेको छ। मान्स्योन भनेको खासमा भवन हो के, भवन हो, बिल्डिङ भन्न खोज्या, तातेमोनो भन्न खोज्या। जेएफटीको लागि कति मन्थको हुन्छ क्लास, कति लाग्छ पैसा, कसरी जोइन गर्ने? जोइन गर्ने एम्बिसन गुरुको एप्लिकेसनबाट, हामी फेसबुकबाट होइन कि एपबाट पढ्ने हो। लाग्ने 400 खै 4000 कति जस्तो लागेको छ, मैले टक्क पैसा थाहा भएन। टाइम चाहिँ खासमा 45 डेज हो, 45-50 दिन लाग्न सक्छ, 45 दिन चाहिँ लाग्छ खै। पढ्ने चाहिँ एपबाट हो, एपबाट तपाईँहरूले जोइन भएर पढ्ने हो। 6 बजीबाट क्लास हो, 5:50तिर तपाईँहरूको एपमा नोटिफिकेसन आउँछ, क्लास सुरु हुन लाग्यो भने नोटिफिकेसन आउँछ, अनि क्लास जोइन गर्ने हो। ल यो खान्जी लेख्न सिकौँ है त। खान भन्छ ल, यसको मिनिङ नै खान, यसको ओन युमा मिनिङ हुँदैन। र स्टेप रहेको छ 16 स्टेपमा सकिन्छ खान्जी। अलि हेर्दा त लामो छ, स्टेप हेरौँ है त। भ्याइन्छ, लेख्नु न भ्याइन्छ। एक स्टेप अलिक देखिन्छ देखिन्न, देख्नु भएको छ तपाईँले मैले लेखेको स्टेप हेर्नु है। सुरुमा एक स्टेप, एक स्टेप, दुई स्टेप, माथि यस्तो चुच्चो बनाउने हो क्या, एक स्टेप दुई स्टेप चुच्चो बनाउने है। मैले यसलाई मेटेँ पहिला एकचोटि, स्टेप मैले माथि लेखेँ है त। एक स्टेप, अरे को को मिलेन होइन, एक स्टेप, एक स्टेप, दुई स्टेप, माथि चुच्चो बनाउने हो। एक दुई तिन स्टेप, एक दुई तिन, चार स्टेप, एक दुई तिन चार स्टेप, पाँच स्टेप, एक दुई तिन चार पाँच छ स्टेप, यी जस्तो बनाउने है। 6 स्टेप, एक दुई तिन चार पाँच छ सात स्टेप। हेरौँ स्टेप वाइज फलो गरेपछि खान्जी बनिहाल्छ। एक दुई तिन चार पाँच छ सात स्टेप भएको छ हो, 7 स्टेप। अब यहाँनिर एक स्टेप, 8 स्टेप, एक दुई तिन चार पाँच छ सात आठ स्टेप, 9 स्टेप। अलिक लामो भयो। 9 स्टेप। यहाँ हेरौँ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, 10 स्टेप। यता गएँ अब हेर है, एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार पाँच छ सात आठ नौ 10 स्टेप, 11 स्टेप। लाइन तान्ने एउटा, एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार पाँच छ सात आठ नौ 10 11 12, एक दुई तिन चार पाँच छ सात आठ नौ 10 11 12 छ, यसलाई क्लोज गरिदिने 13। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। फेरि कहाँ मिस्टेक भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 स्टेप नै भइरहेछ। ओके, अब यहाँ हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 पछि आउँछ यहाँबाट 14। मैले यहाँ एउटा स्टेप बिगारेर छ ल, एउटा स्टेप हेरेर छुट्याए मेरो, कहाँ छुट्याए भने ऊ यहाँबाट छुट्याएको छ एउटा, मैले हेरेर तान्न बिर्सिरहेको रहेछ, एक स्टेप मिस भएको छ ल। 3 4 5 6 7 पछि हेरेर 8 स्टेप, 8 स्टेपमा यहाँ लेखेँ ल, 8 स्टेपमा बिग्रिएछ। के बिग्रिएछ भने 1 2 3 4 5 6 7 पछि यहाँ काट्ने बिग्रिएको छ एउटा 8 स्टेप। ओके, अब लास्ट 16 स्टेप हेरौँ ल। 1 2 3 4 5 6 7, यो 8 स्टेप बिग्रियो है मेरो। 8 9 10 11 12 13 14 15 र यसलाई क्लोज गरिदिन्छु 16। खान भन्छ है यसलाई, खान भन्छ है खान्जी, खान। जहाँ गए पनि अलवेज खान हुन्छ। जस्तो कि अहिले हामीले गर्न लाग्छ तोस्यो खान, बिजुचु खान, ताइसी खान, एइगा खान, जम्मै खान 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 भन्दा जहाँ पनि यही आउँछ। सलमान खान, शाहरुख खान चाहिँ होइन है फेरि। नेम यही एपमा गएर बुकिङ गर्ने कि कसरी गर्ने हो? हजुर हजुर, यो एपमा गएर अथवा त्यहाँ त्यो एपमा तपाईँहरूलाई एउटा नम्बर दिएको होला सायद, फोन नम्बर दियो 97 068 कति कति 608 कि 408 छ लास्टमा, अन्तिममा 08 भएको अन्तिममा एउटा नम्बर छ, त्यो नम्बरमा फोन गर्नुहोस्, गोविन्द सरले उठाउनुहुन्छ सायद। गोविन्द सरलाई भन्नुहोस् सेन्से म यसरी सेनाई सेन्सेको विजय सरको क्लास लिन चाहन्छु, त्यसरी भन्नुहोस्, अनि क्लास भइहाल्छ है। सकिन्छ अब खाना लेख्नलाई सकिन्छ? स्टेप फलो गर्न सकिन्छ ल, स्टेप फलो गरेर आउँदैन, स्टेप फलो गर्न टक्कै आइहाल्छ खान्जी। ल अब हामीले अब अरू मिनिङ हेरौँ यसको के के हुन्छ नि त। तोस्यो खान, तोस्यो खान भनेको लाइब्रेरी, छेकीहरू मैले हेर्नुहोस् हेर्नुहोस् ल हेर्नु ल, जुम गऱ्यो भने फेरि धेरै जुम गऱ्यो भने आउँदैन फेरि। स्टेप फलो गऱ्यो भने मजाले सकिन्छ है खान्जी। अब खान खान के के खानुहुन्छ नि त? तोस्यो खान, ठिक छ, ओके। म अरू के शब्दहरू लेखौँ म? कोरे केस्तेमा इदेसका मेटिँदा हुन्छ यो? मेटिँदा हुन्छ कि हुन्न भन्नुहोस् त एकचोटि। केस्तेमा इदेसका? है जा किसिमस सर लेखिदिन्छ ल फेरि। 1 step, 2 step, 3 step, 4 step, 5 step, 6 step, 7 step, 8 step, 9 10 11 12 13 14 15 16। त्यही हो खान खान तोस्यो खान। ल खानभन्दा अगाडि यहाँ अगाडि लेखिहालौँ, अघि भर्खर गरेको योभन्दा अगाडि गरेको खान्ची 1 2 यस्तो गर यस्तो गर यस्तो गर्थ्यो तो थाकिमास खान्जी हो। तो स्यो खान, तो स्यो खान, तो स्यो खान। ओके, यिनीहरू एउटा अर्को पनि छुट्टै रहेछ। तो स्यो खान, तो स्यो खान, यसलाई भन्छ तो स्यो खान। तो स्यो खान भनेको लाइब्रेरी। अर्को पनि लेखौँ है। यो ओकीको खान चाहिँ दाई अथवा ताई हुन्छ, ताई।
है। यसलाई भन्छ ताइसी खान। ताइसी खान भनेको चाहिँ एम्बेसी भन्ने मिनिङ हुन्छ है। ताइसी खान भनेको एम्बेसी, दूतावास। हामी जापान गएपछि हाम्रो नेपाली दूतावास हुन्छ वहाँनिर, अनि हाम्रो नेपालमा चाहिँ जापानको दूतावास हुन्छ यहाँनिर है। हरेक देशमा दूतावासहरू हुन्छन्। ताइसी खान भन्ने शब्द पनि थाहा हुनुपर्छ है। ताइसी खान, ताइसी खान, यो खान चाहिँ ओकीको खान चाहिँ हो कि दाई कि ताई हुन्छ जहाँ गए पनि। ताइसी खान, तोस्यो खान, ताइसी खान। अब फिल्मको खान चाहिँ देखाउँछ तपाईँहरूलाई, फिल्मको एइगा खान नै हुन्छ है। यहाँबाट मैले मेटिँदा हुन्छ यो फिल्मको। एइगाको खान चाहिँ है, फिल्म एइगा। अब फेरि खान अलि बिग्रियो, लेखेको स्टेप बिग्रियो, छोडिदिनु ल। ए एई गा खान, एइगा खान, एइगा भनेको फिल्म, खान भनेको भवन, हल, फिल्म हल, बुझिन्छ? फिल्म हल, फिल्मको भवन, फिल्मको हल, फिल्मको भवन, कुरा एउटै है। एइगा खान, तोस्यो खान, ताइसी खान, एइगा खान। अर्को एउटा लेखाउँ ल, रेउ खान भनेर। रेउ खान, रिमा यो र्यो खान है त। रेउ खान भनेको के हो? रेउ खान भनेको जापानिज स्टाइलको त्यो होटलहरू, त्यो इन भन्छ, मतलब जापानिज स्टाइलको पुरानो जापानिज शैलीको रेस्टुरेन्टहरू, जापानिज स्टाइलको यो रिसोर्टहरूलाई चाहिँ रेउखान भन्छ ल। रेउखान, रेउखान। जापानमा रेउखानको प्राइसहरू अलिक महँगो हुन्छ ल, अलिक महँगो हुन्छ रेउखानहरू। हामी नेपाली भन्दा अलिक धनी धनी मान्छेहरूले प्रयोग गर्छन्। हामी जापान पैसा कमाउन जानला मान्छे रेउखानमा अलि 2-5 वर्ष 8-10 वर्ष बसेर अलिक टन्न पैसा कमाएर कुनै दिन यसो जान चाहियो भने छुट्टै कुरा होइन भने गएको 1-2 वर्षमै म एक महिनामै रेउखान जान्छु बस्छु भनेर चाहिँ अलिक नसोच्दा पनि हुन्छ। एकदम महँगो पर्छ, एक रातकै 2-4 लाख रुपियाँ पर्छ। सस्तो हो त्यो। अझै मैले काम गरेको एउटा होटलमा एउटा रुमको प्राइस कति, 25 मान भनेपछि 2,50,000 पर पर्सन हो। फेरि त्यो रुम ठुलो छ, 4जना बस्यो भने 25 चौको 100 भनेपछि 10 लाख पर्थ्यो। त्यस्तो खालको रुम थियो। अनि हामी दुई तिनजना, दुईवटा भाइहरू थियो मसँग, हामी तिनजना त्यो बेड मेकिङहरू गर्न जानुपर्ने हुन्थ्यो। अनि भाइहरूले भन्थ्यो, दाइ आउनु आउनु एकछिन भयो नि एकछिन, हाम्रो काम चाहिँ त्यो बेड मेकिङ, हामी सरसफाइ गर्ने मान्छे, हामी मान्छे कोही नै हुन्थेन क्या, सिनियरहरू कोही नै हुन्थेनन्। हामीले पुरै सफा गरेपछि अनि सिनियरले चेक गर्थ्यो भयो कि भएन, भएन भने गाली खाइन्थ्यो, भयो भने चाहिँ ओके। अनि त्यो भाइहरूले भन्थ्यो कि दाइ आउनु एकछिन भयो नि, ए त्यो 2-5 लाखको बेडमा पल्टिदिउँ एकछिन, आउनु दाइ एकछिन कोठामा बसिदिउँ भनेर त्यसरी गफ गर्थ्यो केटाहरूले। त्यस्तो महँगो रुममा हामी आफै पैसा तिरेर बस्न सकिँदैन, जबकि हाम्रो एक महिनाको तलब नै 20 मान 25 मान छ भने 2 लाख रुपियाँ तलब भएको मान्छेले एउटै कोठाको 25 2.5 लाख रुपियाँ तिरेर बस्न सकिन्छ त? नो चान्स, हाम्रो त चाहिँदैन चाहिँदैन। है जा चुकी कि बस्यो। नेक्स्ट जाउँ ल। गिन भनेको सिल्भर होला, सिल्भर भनेको खान्जी लेख्ला हामीले गिनको, किन भनेको सुन हो, किन भनेको सुन हो, गिन भनेको चाँदी होला, गिन भनेको चाँदी, चाँदी सिल्भर चाँदी। यो सिङ्गल खान्जी आयो भने चाँदी हो, प्रायः खासै आउँदैन, आउनु त आउँछ ल, अलिक पछि हाई लेभलमा गएपछि आउँछ। गिन के भन्छ यो किन मेदारु, मेदारु भन्छ है, मेदारु। हामीले केही पुरस्कार जित्दाखेरि मेडल पाउँछ नि, मेडल, मेडललाई मेदारु भनेको। अब गोल्डेन भन्यो भने सुनको भन्यो भने मतलब फर्स्ट प्राइज भन्दा प्राइज चाहिँ नि गोल्डेन प्राइज पाइन्छ नि होइन, किन मेदारु भन्छ, गिन मेदारु भन्छ, यसरी आउँछ है। है ग्रिन भनेर पढिन्छ है। कुन योमा यसको यो सिङ्गल खान्जीमा डाइरेक्ट खासै यसको हुन्छ नि, सिङ्गलमा हतपत आउँदैन। यहाँ सिङ्गलमा यसको कुन योमा यसको मिनिङ छैन। यसलाई गिन भनिन्छ, सिल्भर हो मिनिङ। कुन योमा यसको डाइरेक्ट एक्ज्याक्ट यसको जापानिज कुन योमी भनेको जापानिज रिडिङ, जापानिजमा त्यसको अर्थ। ओन योमी भनेको चाहिँ यसको चाइनिज अर्थ, यसको वास्तविक चाइनाबाट आउँदाखेरि के हो खान्जी त्यो भन्ने मिनिङ हुन्छ है। यसको पनि यहीँ लेखौँ होला। स्टेप हेरौँ, यो पनि एक स्टेप, एक स्टेप, दुई स्टेप, एक स्टेप, दुई स्टेप, तिन स्टेप, एक दुई तिन चार स्टेप, एक दुई तिन चार पाँच स्टेप। फेरि सिधा अलिक सिधै बनाऊँ ल यसलाई है। एक दुई तिन चार पाँच छ स्टेप, एक दुई तिन चार पाँच छ सात स्टेप, एक दुई तिन चार पाँच छ सात आठ स्टेप। यो भनेको हामीले सायद किनको खान्जी है, यो शुक्रबारको खान्जी। किन भनेको सुन हो, तर किन योबी भन्दाखेरि किन नै आउँछ नि। यही हो, किनसम्म यहाँ ठिक छ। अब अर्को थपेपछि बल्ल गिन हुन्छ है। यो एक दुई तिन चार पाँच छ सात आठ स्टेप भयो। 9 स्टेप हेरौँ, एक दुई तिन चार पाँच छ सात आठ भयो। अब 9 स्टेपमा यहाँ ई जस्तो बनाउने। यहाँ तपाईँलाई फेरि सजिलो लाग्छ भनेर छ नि, अर्कै तरिकाले यहाँ तल देख्छ होला है। हेर त यहाँ हेर्दाखेरि त यस्तो गरेर यस्तो गरेर यस्तो यस्तो गरेर पो सजिलो हुन्छ होइन र? लेख्ने तरिका होइन, पहिला ई बनाउनु पर्छ। एक स्टेप, दुई स्टेप, तिन चार पाँच छ सात आठ भइहाल्यो। अलिक जोड्न पाइन्छ है। 8, 9 स्टेप, 10 स्टेप, एक दुई तिन चार पाँच छ सात आठ नौ दस 11 स्टेप। यहाँ हेर है, एक दुई तिन चार पाँच छ सात आठ नौ दस 11 12 स्टेप, एक दुई तिन चार पाँच छ सात आठ नौ दस 11 12 13 स्टेप। फाइन स्टेप कहाँ लेखौँ? यहाँ लेख्नु देख्छ, यहाँ लेखेको छ है मैले फाइन स्टेप। यहाँ लेख्यो भने फेरि अर्कै अक्षर आउँछ, कहाँ हुँदैन, लेख्नु ठाउँै नभेटेको। एक स्टेप, दुई स्टेप, तिन चार पाँच छ सात आठ नौ दस 11 12 13 स्टेप, 14 स्टेप। सार्नु सर। N5 class छैन, N5 class पनि छ हजुर। एकचोटि एम्बिसनमा एकचोटि बुझ्नु होला, N5 class पनि छ। N5 क्लासको लागि हजुरले एम्बिसनको त्यहाँ राम्रोसँग एम्बिसनको पेजमा गएर खोज्नुहोस्, फोन नम्बर भेटिन्छ। त्यहाँ फोन गरेर सर एम्बिसन क्लास के भन्छ अरे, N5 class छ भनेर सोध्नु, क्लास छ, कहिलेबाट सुरु हुने अथवा बिचमा पुगिरहेको के छ थाहा भएन, क्लासै छ ल। अनलाइन पनि छ, भौतिक रूपमा अथवा फिजिकल रूपमा यहीँ तपाईँ एम्बिसन गुरुमै आएर पढ्न पनि छ, क्लास चाहिँ छ त्यसको लागि चाहिँ है। खिच्दै।